नमस्कार, यहाँहरू सबैलाई स्वागत छ डिसी नेपालमा। म विजय भुसाल इटलीदेखि बोल्दैछु। आज इटालीमा आजदेखि लकडाउन खुलेको छ। यहाँ बाहिरको अवस्था, जुन सिटीमा म बस्छु त्यहाँको अवस्था थोरै कस्तो छ, मान्छेहरूको भिडभाड कस्तो छ, मान्छेहरू कतिको बाहिर छन्, के कस्तो पसलहरू खुलेको छ भन्ने किसिमको जानकारी दिउँ भनेर। यहाँ अहिले यो समयमा चाहिँ पसलहरू खासै खुलेको छैन, मान्छेहरू चाहिँ छन् बाहिर। मान्छेहरू जस्तै यो सिटी हो, यो सेन्टर हो, जुन ठाउँमा हामी बस्छौँ त्यहाँको सेन्टर यो भएको हुँदा मान्छेहरू चाहिँ हिजो अस्तिको दिनभन्दा आज भिडभाडै छ। मान्छेहरू एकदमै धेरै नै छन् मान्छेहरू बाहिर। यो गर्मीको समय पनि छ, त्यसकारण मान्छेहरू यहाँ आरामले बस्नको लागि यो फार्मेसी हो यहाँको। यो चाहिँ यहाँको सेन्टर हो, जुन सिटीमा म बस्छु त्यो सिटीको सेन्टर हो यो। यहाँ मान्छेहरूको चाहिँ भिडभाडै छ, तर मान्छेहरू छन्, धेरै नै छन्, साइकलमा हिँड्ने पनि छन्। जस भिडभाडै छ अहिले। आजदेखि यहाँ लकडाउन खुलेपछि यो भिडभाड देखेको। हिजो अस्तिसम्मको समयमा हिजो म सपिङ गर्न जाँदाखेरि यत्तिको भिडभाड यहाँ थिएन। यहाँ वरिपरि बारहरू पनि छन्, पसलहरू प्रायः सबै बन्दै छन्। यहाँ ड्रेसहरू, लेडिजहरूको ड्रेस पाउने पसल हो। यहाँ चाहिँ यो फार्मेसीमा बाहिर लाइन बसेर बल्ल भित्र जान पाइन्छ। एक एकजना, एकचोटिमा एकजना मात्र भित्र इन्ट्री गर्न मिल्ने भएको हुँदा यसरी लाइन बसेर भित्र पठाउने गरिएको छ। यहाँ चाहिँ अहिले त पुरै हरियाली नै छ। यो चर्च हो, यो चर्च चाहिँ वरिपरि बेरिएको छ। यो बेरिएको किन होला भने मेन्टेनेन्सको कारणले हो, यो भाइरसको कारणले चाहिँ होइन। अहिले यहाँ इटालियन समय 4 बज्यो इटालीमा। म थोरै यहाँ अगाडि पनि देखाउँछु यहाँको अवस्था के छ भन्ने कुरो। यहाँ सिटीमा चाहिँ भिडभाडै छ अहिले 4 बजेको समयमा। अहिले थोरै गर्मी छ, अहिले तुरुन्तै अहिले यो समयमा थोरै गर्मी छ। गर्मी भएको कारणले गर्दाखेरि पनि धेरै मान्छे नभएका हुन्। तर आज बेलुकाको समयमा चाहिँ मलाई लाग्छ यहाँ मान्छेहरूको भिडभाड राम्रै हुन्छ। यहाँ बच्चाहरू खेलिरहेका पनि छन्। यो ब्याङ्क हो। ब्याङ्क चाहिँ अहिले अब आधी घन्टाभित्रमा बन्द हुने हुँदा ब्याङ्कमा जानलाई चाहिँ एपोइन्टमेन्ट लिएर मात्र इन्ट्री गर्नु मिल्छ। त्यस कारणले गर्दाखेरि मान्छेहरू खासै भिडभाड हुँदैन। मान्छेहरू प्रायः पैसा निकाल्ने केसमा चाहिँ एटिएमको युज गर्ने हुँदा एटिएम युज गरेर मात्र भित्र छिर्नु मिल्छ। तर अब त्यस्तो धेरै भिडभाड चाहिँ छैन ब्याङ्कमा। यो चाहिँ यहाँको चर्च हो। यहाँ शनिबार र आइतबार जब कुनै फेस्टिभलहरू हुन्छ त्यो समयमा चाहिँ एकदमै भिड हुने ठाउँ हो यो। यहाँको जुन सिटीमा म बस्छु लेनियानो भन्ने सिटी हो यो इटलीको, यो मिलान अन्तर्गत नै पर्छ। यहाँ चाहिँ अहिले गर्मी थोरै भएको कारणले गर्दा खासै भिडभाड छैन, तर मान्छेहरू चाहिँ छन् बाहिर। यो गाविस हो यहाँको, कोरोना भाइरसको सङ्क्रमित देखिएको ठाउँ हो यो। पहिला इटालीमा लेनियानो जुन सिटीमा छु म, त्यो सिटीमा कोरोना भाइरसको सङ्क्रमित यो ठाउँबाट देखिएको। यहाँ चाहिँ नोटिसहरू छ, यो गाविसले टाँसेको नोटिस हो। यहाँ चाहिँ फोन नम्बरहरू दिएको छ, इमेल एड्रेसहरू दिएको छ। यो सकेसम्म भिडभाड नगरिकन अनलाइनबाट हुने कामहरू चाहिँ अनलाइनबाटै गरौँ, गाविसमा भिडभाड नगरौँ भन्ने किसिमले यसरी यो नोटिस टाँसिएको हो। यहाँ चाहिँ प्रहरी कार्यालय छ, पुलिस अफिस छ यहाँ। यो चाहिँ यो बिल्डिङ जुन छ यो चाहिँ यहाँको कस्तुरा भन्छ, यो प्रहरी कार्यालय हो यहाँको, यो ठाउँको प्रहरी कार्यालय हो यो चाहिँ। बसहरू पनि सबै छन्, बसहरू त पहिलेदेखि सञ्चालनमै थिए, बसहरू सबै चलिरहेका छन् पहिलेदेखि पनि। यहाँ बसहरू रोकिएको चाहिँ छैन। आज बाटोमा पहिलाको जस्तो खाली चाहिँ छैन। आज भिडभाड नै छ, मान्छेहरूको चहलपहल बढी छ आज हिजो अस्तिभन्दा। तर मास्क चाहिँ प्रायः मान्छेले लगाएकै छन्, बिना मास्क चाहिँ मैले खासै कोही पनि देखिनँ, किनभने यहाँको नियम पनि बिना मास्क हिँड्नलाई अनुमति छैन, मास्क चाहिँ लगाएरै हिँड्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि मास्क चाहिँ अनिवार्य भएको हुँदा प्रायः सबै मान्छेहरू मास्क नै लगाएर हिँडिरहेका छन्। हिजोको तुलनामा आज चाहिँ भिडभाड नै छ। जस्तो लकडाउन हुनुभन्दा पहिला जस्तो अवस्था थियो इटलीमा, अहिले मैले यहाँ बाहिर हिँड्दै गर्दा मलाई पनि त्यस्तै अनुभव भइरहेको छ। जस्तो यो भाइरसको सङ्क्रमण हुनुभन्दाको अवस्था जसरी म यहाँ बाहिर निक्लिँदा मैले महसुस गर्थेँ, त्यस्तै नै मलाई महसुस भइरहेको छ। मान्छेहरूको भिडभाड देख्दा थोरै खुसी पनि लागिरहेको छ। अब लकडाउन त खोलिएको छ, तर आज अब 100% कम्प्लिटली खोलिएको चाहिँ होइन। त्यसमा पनि नियम कानुनहरू छन्, गभर्मेन्टले लगाएको नियमहरू छ, त्यही अनुसार चल्नुपर्ने हुन्छ। यहाँ बच्चाहरू खेल्ने पार्क पनि छ यहाँ थोरै नजिकमा, थोरै पार्क पनि देखाउँछु जहाँ बच्चाहरू खेल्ने ठाउँ छ, जो हिजोसम्म बन्द थियो, आजबाट त्यो खोलिएको छ। त्यहाँ जान पर्मिसन पनि छ, बच्चाहरू लिएर आउन पाइन्छ खेल्नलाई। तर अलिकति सावधानी अपनाउनु पर्ने अवस्था भएको हुँदा अहिले तत्काल नै बच्चाहरू लिएर आइहाल्ने अवस्था चाहिँ छैन। तर मान्छेहरू छन्, बच्चाहरू लिएर आएर खेलाउन पनि, खेलाएर बसेका पनि छन्, एक्सर्साइज गर्ने मान्छेहरू पनि छन्। यहाँको पार्क हो जहाँ मान्छेहरू एक्सर्साइज गर्न, जस्तो बच्चा बच्चीलाई लिएर आएर खेलाउनको लागि पिङहरू पनि छ। तर वरिपरि बेरेर राखिएको छ त्यहाँ खेल्ने ठाउँहरूमा चाहिँ, जस्तो रातो सेतो ब्यान्ड जस्तो छ त्यो बेरेर राखिएको छ। त्यो ठाउँमा कस्तो भने भिडभाड गरेर बच्चाहरू धेरै एकैचोटि खेल्न नजाउन् भन्ने किसिमले त्यस्तो तरिकाले यहाँ बनाइएको छ। यहाँको बिल्डिङहरू चाहिँ धेरै पुराना हुने बिल्डिङहरू। एउटा पिजेरिया हो जहाँ पिज्जा खानको लागि रेस्टुरेन्ट हो यो अहिले बन्द छ। यहाँ रेस्टुरेन्टहरूको लागि चाहिँ यदि होम डेलिभरी कसैले गर्छ अथवा घरमा खाना लिएर जान्छ अथवा त्यहीँ आएर रेस्टुरेन्टबाट सामान लिएर जान्छ भने मात्रै खोल्न पाउने अवस्था छ आजदेखि नै। तर धेरै कतिपय रेस्टुरेन्टहरू खोलिएको चाहिँ पाइएको छैन, प्रायः मैले सबै बन्द नै देखेँ। सायद अहिले आज बेलुकासम्ममा धेरै रेस्टुरेन्टहरू ओपन हुन्छन् होला, खुल्छन् होला। यहाँ यो ब्याङ्क छ, ब्याङ्कमा पनि मान्छेहरू हिँडी नै रहेका छन्। ब्याङ्कमा पनि मान्छेहरूको भिडभाड त्यस्तो नभनौँ, दुई तिनजना बाहिर छन्। अब थोरै केही समयमा आधी घन्टाभित्रमा ब्याङ्क बन्द हुने हुँदा मान्छेहरू चाहिँ देखिएका छन् ब्याङ्कमा। यहाँ अहिले हेर्दाखेरि जति पनि मान्छेहरू मैले बाहिर देखेँ, मलाई एकदमै पहिलाको समय याद आइरहेको छ, एकदमै नर्मल जस्तो लागिरहेको छ। तर अब लकडाउन खुल्यो भन्दैमा यतिकै हिँड्नुभन्दा सावधानी अपनाएर हिँड्न जरुरी छ। जस्तो म पनि अहिले मास्क लाएर हिँडिरहेको छु, मास्क अनिवार्य भएको हुँदा। यहाँको अवस्था यस्तो छ, मान्छेहरूको प्रायः मास्क चाहिँ छुटेको छैन, मास्क चाहिँ सबै युज गरेकै छन्, बिना मास्क हिँडेको कोही पनि देखेको छैन। जस्तो साइकलमा हिँड्नेहरू पनि छन्। बन्न लागेको चर्च हो यो मेन्टेनेन्सको लागि, तर यहाँ गाविसको नजिक छ यो चर्च। अहिले चाहिँ मान्छेहरू खासै बाहिर ननिक्लिने हुँदा जति पनि बाहिरको अवस्था छ एकदमै हरियाली देखिएको छ, एकदमै राम्रो देख्दा पनि कस्तो रमाइलो लाग्ने खालको छ बाहिरको अवस्था। यो सिटी राम्रै सिटीमध्ये एक हो, राम्रै सहरमध्ये एक हो। यो रेस्टुरेन्टहरू प्राय, यो पनि एउटा रेस्टुरेन्ट नै हो, बार जस्तो, यो पनि अहिले बन्द छ, यिनीहरूले खोलेका छैनन्। मैले यहाँ एकजना नेपाली जो हुनुहुन्छ म बस्ने सिटीमा, उहाँलाई यहाँ देखिरहेको छु नजिकमा। उहाँ पनि सायद बाहिर निक्लिनु भएको समय होला। उहाँसँग थोरै कुरा गर्छु। नमस्कार, हुनुहुन्छ अजय, यहाँलाई स्वागत छ अजयजी डिसी नेपालमा।
नमस्कार नमस्कार नमस्कार, धन्यवाद।
के छ, तपाईँ बाहिर निक्लिनु भएको भेटेँ मैले, आज लकडाउन इटालीमा खुल्यो, के छ तपाईँ के भन्न चाहन्छु यस बारेमा?
हजुर हजुर। अब म चाहिँ लकडाउन अब आजदेखिमा त खुलेको भनेर अनि यसो घर नजिकै हो यो सेन्टर, अब लिङ्गानो सिटीको सेन्टर नजिकै अब सबै निस्किराखेको भएको हुँदाखेरि चाहिँ अनि धेरै लामो समयसम्म घरमै 2 महिनाभन्दा माथि घरमै बसिराखेको हुँदाखेरिमा आज चाहिँ अब यसो निस्कौँ, यहाँ कस्तो छ, मान्छेहरू कतिको निस्कन्छन् भनेर आज चाहिँ यता हेर्दाखेरिमा अब औषधि पसल त पहिल्यै खुलेको थियो, त्यसमाथि चाहिँ आज यो तबा के भन्छ यहाँ चाहिँ चुरोट लिने सिगरेट, अब नेपालीमा चुरोट इङ्ग्लिसमा सिगरेट लिनेहरू खोलेको र अनि त्यसपछि गएर आइसक्रिम पसलहरू अनि अरू त्यो खानेकुराहरूको पसलहरू चाहिँ खुलेको देखेँ मैले आज।
हजुर हजुर हजुर,
अब यही नै यहाँ यसो हेर्दैछु। अब आज चाहिँ खासमा चाहिँ यो लकडाउन खुलो भनेर त भनेको छ, तर चाहिँ अब यो रेटमा चाहिँ खासै कमी अझै पनि हिजो अस्तिभन्दा हिजो कम भयो हो। हिजो चाहिँ 1300 समथिङ चाहिँ लागेको नयाँ केस थियो भने अब 174 जना चाहिँ मरेको थियो। अब हेरौँ अब आज चाहिँ खुलेको छ, अब साँझ अब चाहिँ आगामी दिनहरूमा चाहिँ कस्तो किसिमको चाहिँ यहाँ बढ्ने अथवा चाहिँ घट्ने हुन्छ त्यही अनुसारले चाहिँ अब गभर्मेन्टले पनि फेरि रुल बनाउला। अब यस्तै छ।
हस्, धन्यवाद अजय शर्माजी।
हस्, धन्यवाद हजुरले चाहिँ मलाई डिसी नेपालमा टाइम दिनुभएकोमा।
हजुर, ठ्याक्कै यहाँ भेट भयो तपाईँ, म यहाँ बाहिर निक्लेको समयमा हजुरसँग थोरै टाइम लिन पाएँ, हजुरले थोरै टाइम दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्।
मैले थोरै यता अगाडि अरू ठाउँ पनि थोरै देखाउन चाहेँ। मान्छेहरूको भिडभाड नै छ यहाँ, भिडभाड नै छ यहाँ। बार एउटा छ यहाँ रेस्टुरेन्ट, थोरै म अगाडि जान्छु। यो रेस्टुरेन्ट सायद आज खुल्ला गरिएको छ यो रेस्टुरेन्ट चाहिँ। हामी यहाँ कहिलेकाहीँ बिहान मर्निङमा ब्रेकफास्ट गर्न हरूसँगै यहाँ रेस्टुरेन्टमा कफीहरू खान परेको बेलामा, त्यस्तो बेलामा आइन्थ्यो। यहाँ कुर्सीहरू राखेको थियो बाहिर, चाहिँ अहिले सबै हटाइएको छ किनभने ग्यादरिङ गरेर बस्नु नमिल्ने हुँदा। जस्तो यो रेस्टुरेन्ट चाहिँ खोलिएको छ तर प्रवेश गर्न चाहिँ नमिल्ने छ। जस्तो तपाईँलाई कफीहरू केही खानु पऱ्यो भने उनीहरूलाई अर्डर गरेर बाहिर लिएर आएर खानुहुन्छ। पसलहरू चाहिँ प्रायः सबै बन्द नै छन्। यी कपडा बेच्ने पसलहरू जति पनि छन् ती चाहिँ प्रायः बन्द नै छन्, खोलेको मैले खासै देखिनँ। यहाँ चाहिँ यसरी बस्ने ठाउँहरू यसरी व्यवस्था गरेको हुन्छ। सबै गाविसले मेन्टेनेन्स गरेर गाविसले बनाएको हो यो। प्रायः पसलहरू सबै बन्द नै छन्। यी सबै कपडा पसलहरू हुन्। सबै कपडा पसल एकदमै यो महँगो पसलमध्ये एक हो। यो पसल चाहिँ खुलेको छ फेरि, होइन यो पसल पनि बन्द छ, बन्द छ। सबै नोटिसहरू टाँसेको कारणले गर्दाखेरि सबै बन्द छ। यो पनि एउटा रेस्टुरेन्ट पनि हो, बार पनि हो, यो पनि बन्द नै छ। धेरैले यो कस्तो भने होम डेलिभरीको लागि मात्र सर्भिस दिएको कारणले गर्दाखेरि खासै खोलेका छैनन्, सबै बन्द नै राखेका छन्।
अब 1 जुनबाट जुन गभर्मेन्टले पब्लिकको लागि पनि इन्ट्री गर्न दिने किसिमले खोल्ने जुन जानकारी आएको छ, अब त्यही अनुसार सबै रेस्टुरेन्टहरू, बारहरू खुल्लान्। यो पनि एउटा द मोड लेखिएको छ, यो पनि एउटा डिस्को जस्तै भित्र बार हो। यो मान्छेहरू एकदमै भिडभाड हुने ठाउँ, यो सिटीको जुन ठाउँमा बस्छु त्यो एकदमै भिडभाड हुने ठाउँमा दिएको यो पनि। विशेष गरी शुक्रबार, शनिबार, आइतबार यो 3 दिनहरूमा चाहिँ एकदमै बढी भिड हुन्छ यो ठाउँमा, तर अहिले सबै बन्द छन्।
Ma se solo 25, allora sì, che lei non vuole che si
यो पसल चाहिँ यो मोबाइल पसल हो। यो मोबाइल पसल फोनको लागि, इन्टरनेटको लागि त्यस्तो सर्भिसहरू जति पनि लिन खोज्छन् त्यसको लागि चाहिँ खुला गरिएको छ। तर वान बाई वान, एकचोटिमा एक भित्र एकैचोटि धेरैजना प्रवेश गर्नलाई पर्मिसन छैन। यो पनि बन्द छ। मैले आज यहाँ इटालीमा लकडाउन खुलिसकेपछि यहाँको बाहिरको अवस्था के छ भन्ने बारेमा थोरै भिडियो देखाइरहेको छु। बाहिरको अवस्था, मान्छेहरूको भिडभाड कतिको छ, मान्छेहरू कतिको बाहिर निक्लेर हिँडिरहेका छन्, त्यो बारेमा थोरै यहाँ लाइभ दिइरहेको छु। यहाँको अवस्था, लकडाउन पछिको अवस्था। आज लकडाउन खुलेको छ इटालीमा। आफ्ना नियम कानुनहरू गभर्मेन्टले आफ्नो जारी गरे पनि लकडाउन खुलिसकेपछि इटालीमा यहाँको बाहिरको अवस्था कस्तो छ भन्ने किसिमको जानकारी दिउँ भनेर म आज लाइभ आएको छु। आज भिडभाड धेरै नै छ, बाहिर भिडभाड नै छ। अरू नर्मल दिनहरूमा जति मान्छेहरू हुन्थे आज पनि त्यस्तै नै छ। गाडीहरू पनि भिडभाड नै छन्। यहाँ नजिकमा म थोरै सपिङ सेन्टर देखाउन खोजेँ, यहाँको सपिङ सेन्टरको अवस्था के छ भन्ने बारे थोरै। यहाँ रेड लाइट बलेको थियो, अहिले हरियो भयो। यहाँ एउटा सपिङ सेन्टर छ, एउटा सपिङ सेन्टर हो। म यहाँ बाहिरबाट मात्रै देखाउँछु, भित्र गएर भिडियो खिच्दाखेरि पर्मिसन नहुने हुँदा म बाहिरबाट मात्रै देखाउँछु यहाँको अवस्था के छ भनेर। त्यसपछि म यो लाइभलाई यहीँ अन्त्य गर्नेछु। एउटा सपिङ सेन्टर हो यो, यहाँबाट इन्ट्री गर्नु मिल्छ। यहाँ सेक्युरिटी गार्डहरू बसेका हुन्छन्, उनीहरूले चेक गरेर टेम्परेचर मेजर गरेर अनि निक्लिने चाहिँ यहाँबाट। सपिङ सकिसकेपछि मान्छेहरू निस्किने चाहिँ यहाँबाट। एउटा राम्रै ठुलै सपिङ सेन्टर हो यो, जो जति पनि मान्छेहरू सपिङ गर्न आउँछन्। यो चाहिँ अलिकति धेरै भिडभाड त होइन, तर ठिकै ठिकै मान्छेहरू आइराख्ने सपिङ सेन्टर हो। यो बसहरू भनेको यहाँको लोकल बसहरू हो, जसले एक ठाउँबाट अर्को ठाउँको लागि प्यासेन्जरहरू लिएर जाने काम गर्छ। तर यी बसहरू चाहिँ सधैँ नै सञ्चालनमै थिए इटालीमा, कहिल्यै पनि लकडाउनको समयमा पनि बन्द भएनन्। यी बसहरू प्रायः सबै ओपन नै भए।